नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सना।
र म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
कानुन बनाउन नदिन प्रतिपक्षी दलहरूले संसद अवरोध गरेको प्रधानमन्त्री ओलीको आरोप, जथाभावी नबोल्न चेतावनी, सही बाटोमा हिँड्न नयाँ दलका नेतालाई सुझाव। विद्युत प्राधिकरणबाट हटाइएका कुलमान र नियुक्त गरिएका हितेन्द्र देव अदालतमा आफूलाई गैर कानुनी रूपमा पदमुक्त गरिएको घिसिङको आरोप, पुरानो मुद्दा टुङ्ग्याइदिन शाक्यको माग। समाजवादी मोर्चाले चैत 15 गते गर्ने प्रदर्शनको नारा तय, 1 लाख समर्थक सडकमा उतार्ने लक्ष्य, कुलमानलाई हटाउने बारे प्रधानमन्त्रीले चित्त बुझ्दो जवाफ नदिए सदन चल्न नदिने चेतावनी। अध्ययनका लागि विदेशिने नेपालीको संख्या बढ्दो, चालु आर्थिक वर्षमा मात्रै 24,000 बढीले लिए एनओसी, 34,000को दरखास्त। र एएफसी महिला एसियन कप 2026 छनौटमा नेपाल पोट 2मा ड्र बिहिबार मलेसियामा हुने तय, छनौट चरणमा 34 टोलीले प्रतिस्पर्धा गर्ने। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन बनाउन नदिनका लागि प्रतिपक्षी दलहरूले संसद अवरोध गरेको बताएका छन्। बुधबार काठमाडौँमा युवा संघको स्वयंसेवक भेला कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा शान्ति चाहिएको बताउँदै उपद्रव गर्ने छुट कसैलाई नरहेको बताएका छन्। उनले सरकारले कर्मचारी निकालेको जवाफ संसदमा प्रधानमन्त्रीले नदिए संसद चल्न नदिने कुरा राम्रो नभएको भन्दै चित्त नबुझे अरू प्रक्रिया रहेको बताएका छन्। उनले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गर्नु नै आफ्नो जवाफ भएको बताएका छन्।
देशमा हामी शान्ति चाहन्छौँ, दिनै पछिका उपद्रव होइन। अनेक प्रकारका शक्तिहरू छन्। सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि। पार्लियामेन्ट बन्द गरेका छन्, प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो, जवाब दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने, त्यो थाहा पाइएन। एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त।
त्यस्तै उनले प्रधानमन्त्रीका सम्बन्धमा जथाभावी नबोल्न प्रतिपक्षी दलका नेताहरूलाई चेतावनी समेत दिएका छन्। प्रतिपक्षी दलहरूको सबै पृष्ठभूमिबारे जानकार रहेको भन्दै उनले के गर्न हिँडेको थियो, कता हिँडेको थियो, कहाँ आइपुग्यो भन्ने कुरा देखिएको टिप्पणी गरेका छन्।
र गर्न चाहन्छु प्रतिपक्षलाई यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। र प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। थाहा छ तपाईँहरूको पृष्ठभूमि, के गर्न हिँड्नुभएको थियो, कता हिँड्नुभएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। कोही चिहानबाट नलीखुट्टाको हाड निकालेर फेरि लगाउँदै हिँड्नुभएको छ, कोही आफ्ना अनेक असफलताका पीडा र तडपनहरू बोकेर, कुण्ठाहरू बोकेर, ती कुण्ठाहरू फ्याँक्ने, पोख्ने, छर्ने थलो बनाउन खोज्नुहुन्छ संसदलाई। त्यो हामीले बुझेका छौँ।
यस्तै प्रधानमन्त्री ओलीले नयाँ राजनैतिक दलका नेताहरूलाई गलत नगर्न र सही बाटोमा हिँड्न सुझाव दिएका छन्। साथै उनले नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै हतियार उठाएर थाकेका, क्रान्ति गर्छु भनेर उपद्रव मचाएका थकी तत्त्वहरूको संज्ञा दिँदै नयाँ राजनैतिक दलहरूलाई त्यस्ताको पछि नलाग्न पनि आग्रह गरेका छन्। उनले नयाँ राजनैतिक दलहरूलाई सामन्तवादी प्रणाली पुनर्स्थापित गर्नेहरूको पक्षपोषणमा लागेको आरोप समेत लगाएका छन्।
देशलाई, विकासको गतिलाई, समयको गतिलाई अगाडि बढ्नबाट रोक्न खोज्छ कसैले भने त्यो कुरा हामीलाई सह्य हुँदैन। पछाडि फर्काउन खोज्छ कसैले भने झन् साह्रो सह्य हो। यी कुराहरूमा युवाहरू सचेत हुनुपर्दछ, स्पष्ट हुनुपर्दछ। खेल्ने प्रयास अनेक हुन्छन्, भ्रम पार्ने प्रयास अनेक हुन्छन्। म पहिलो कुरा त युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू भ्रमबाट मुक्त हुनुहोस्, भ्रमबाट मुक्त भएर अगाडि बढ्नुहोस्। हाम्रा विरुद्ध मोर्चाबन्दी छ, हाम्रा विरुद्ध हमला छ। आज मात्रै होइन, हिजो पनि हमला थियो। 2/3 भएको पार्टी फुटाउने, प्रगतिशील सरकार ढाल्ने, यिनै तत्त्वहरू अहिले केही नयाँ निस्किन खोजिया छ, सिक्दैछ। गलत नगर्न, सही बाटोमा हिँड्न नयाँहरूलाई पनि मेरो सुझाव छ।
प्रधानमन्त्री ओलीले आफूहरू धैर्यतापूर्वक अघि बढ्ने र देश विकासको गति, समयको गतिलाई अघि बढ्नबाट कसैले रोक्न खोजे त्यो कुरा सही नहुने चेतावनी दिएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठक अवरुद्ध भएको छ। कुलमान घिसिङ प्रकरणलाई लिएर विपक्षी दलले विरोध गरेपछि संसद बैठक बिहिबारसम्मका लागि स्थगित भएको छ। संसद बैठकमा प्रतिपक्षी दलहरूले घिसिङको बर्खास्तीको चर्को आलोचना समेत गरेका छन्। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा प्रधानमन्त्रीले चित्त बुझ्दो जवाफ नदिएसम्म संसद चल्न नदिने उद्घोष गरेका छन्। एक रिपोर्ट।
उज्यालो नेपालका नायक उपनामले परिचित नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ प्रकरण थप चर्चामा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सोमबार घिसिङको जिम्मेवारी खोज्दै हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको जिम्मा दिएपछि शाक्यले तामझामसहित विद्युत प्राधिकरणको जिम्मेवारी सम्हालेका छन्। घिसिङ बर्खास्तीपछि उत्पन्न विवादले यतिबेला नेपाली राजनीति र सामाजिक सञ्जाल तातेको छ। कुलमानका समर्थकहरू सडकमा सङ्घर्षमा उत्रिएका छन् भने सरकारले प्रक्रियागत निर्णय रहेको जवाफ फर्काएको छ। चौतर्फी रूपमा घिसिङको बर्खास्ती प्रकरणले स्थान पाएको छ। सदनदेखि सडकसम्म घिसिङका समर्थकले आन्दोलन र विरोध सुरु गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा विपक्षी दलले एक स्वरमा कुलमान घिसिङ बर्खास्त गरेर ओली सरकारले सत्ता र शक्तिको दुरुपयोग गरेको भन्दै विरोध गरे। प्रतिपक्षमा रहेका दलहरू 32 सिटको माओवादी केन्द्र, 21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टी, 14 सिटको राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका दलले संसद बैठक नै अवरुद्ध गरेका छन्। नेपाललाई अध्यारोबाट उज्यालोमा डोर्याउन कुलमानले नायकी भूमिका खेलेको भन्दै प्रतिपक्षी दल रक्षामा उत्रिएका हुन्।
हामी चाहन्छौँ सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यसबारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन।
माओवादी उपमहासचिव बस्नेतले भनाइ राखेपछि संसद बैठक अघि बढ्न सकेन। सभामुखले पटक पटक विपक्षी दललाई सभालाई सञ्चालन गर्न रुलिङ गरे पनि विरोध रोकिएन। त्यसपछि सभामुख बाध्य भएर आधा घण्टाका लागि संसद बैठक स्थगित गर्न पुगेका थिए। त्यसपछि सभामुखले दलका नेताहरूसँग छलफल गरे। छलफलपछि सूचना टाँस गरेर दिउँसो 3 बजे संसद बैठक पुनः बसे पनि विपक्षी दलको अवरोधका कारण संसद बैठक चल्न सकेन। त्यसपछि भने बिहिबार बिहान 11 बजेसम्मका लागि बैठक नै स्थगित भएको छ। यता विपक्षी दलका नेताहरूले दुई तिहाईको दम्बले कुलमानलाई बर्खास्त गरेको आरोप लगाएका छन्। संसद बैठक अवरुद्ध गरेर संसद भवन बाहिर बोल्दै नेताहरूले संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिनुपर्ने माग समेत राखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीले जवाब दिनुपर्ने र स्पष्टीकरणसित नबुझे आन्दोलनमा जाने चेतावनी समेत दिएका छन्।
प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ।
स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि। 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ। बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो। उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो।
छैन। एउटा कर्मचारीको बारेमा कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रमुख प्रतिपक्ष र अपोजिसनको तर्फबाट यहाँ हाउसमा भयो र त्यसलाई जोडेर मन्त्री परिषदले गरेको एउटा निर्णयलाई जोडेर त्यसका बारेमा जवाफ दिनुपर्छ, त्यो पनि सामान्य प्रधानमन्त्रीले, त्यो नभई हाउस चल्न दिँदैनौँ भन्ने कुरा यो असाध्यै असंसदीय कुरा हो, गैर राजनीतिक कुरा हो। जो प्रमुख प्रतिपक्षी दलले आजको संसदमा गर्नुभयो, उहाँहरू संसदलाई सबै हिसाबले अवरोध गर्न चाहनुहुन्छ।
ऊर्जा मन्त्रालयले 3 बुँदे पृष्ठमा 10 बुँदा राख्दै पदमुक्त गरिएको पत्र घिसिङलाई बुझाएको छ। मन्त्रालयले घिसिङलाई बर्खास्त गर्नुका 10 कारणमा सार्वजनिक सञ्चार माध्यमलाई संघीय संसद र सरकार विरुद्ध पटक पटक अभिव्यक्ति दिएको, कर्मचारी बीच गुटबन्दी गराएको, सञ्चालक समितिले गरेका निर्णय कार्यान्वयन नगरेको, मन्त्रालयले सोधेको स्पष्टीकरणको जवाब विषयवस्तु सञ्चार माध्यममा सम्प्रेषण गरेको, विदा वा आन्तरिक वा अन्तर्राष्ट्रिय भ्रमण काजमा जाँदा सञ्चालक समितिको स्वीकृति नलिएको आरोप लगाइएको छ। त्यस्तै डेडिकेटेड फिडर र टङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकको खपत गरेको विद्युतको बक्यौता रकम टाइम अफ डे टिओडीको आधारमा असुल उपर नगरेको, आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर भारतमा विद्युत व्यापार सम्बन्धी सम्झौता गरेको, भारतमा वार्तामा जानु अघि सञ्चालक समितिबाट निर्णय नगरेको जस्ता आरोप लगाइएको छ। यिनै आधारमा टेकेर यसअघि 6 पटक स्पष्टीकरण सोधेको ऊर्जा मन्त्रालयले कार्य सम्पादन मूल्याङ्कनमा कुलमानलाई 0 अङ्क दिएको थियो। 5 पटकसम्म मन्त्री स्तरबाट स्पष्टीकरण सोद्धा घिसिङले मन्त्रालयलाई त्यसको अधिकार नरहेको बताएपछि गत फागुन 21 गतेको मन्त्री परिषदको निर्णय बमोजिम सफाई पेश गर्ने मौका दिइएको थियो। त्यसपछि सरकारले घिसिङलाई बर्खास्त गरेको हो। पछिल्लो समय राजावादीले राजसंस्था र हिन्दू राज्यको एजेन्डा सहित सडक सङ्घर्षको घोषणा गरेपछि राजनीतिक माहौल तातिरहेका बेला कुलमान बर्खास्ती प्रकरणले थप गरमाएको छ। एकातर्फ राजावादीको आन्दोलन, अर्कोतर्फ गणतन्त्रवादीको आन्दोलनले माहौल तातेका बेला सरकारले हठातमा कुलमान घिसिङलाई बर्खास्त गरेर आफ्नै खुट्टामा आफै बन्चरो हानेको विश्लेषण भइरहेको छ।
यता कुलमान घिसिङ समर्थकले आन्दोलन चर्काएका छन्। विद्युत प्राधिकरणको जिम्मेवारी खोसेको भन्दै समर्थकले आन्दोलन चर्काएका हुन्। बुधबार प्राधिकरणको केन्द्रीय कार्यालय पुगेका कुलमान समर्थकले कार्यालय प्रवेश गर्न खोज्दा झडप समेत भएको छ। यता घिसिङ भने बर्खास्त गर्ने सरकारको निर्णय विरुद्ध अदालत जाने तयारीमा छन्। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेका कुलमान घिसिङका समर्थकले आन्दोलन चर्काएका छन्। बुधबार प्राधिकरणको केन्द्रीय कार्यालय पुगेका कुलमानका समर्थकले कार्यालय घेराउको प्रयास गरे। हातमा पोस्टर र पम्पलेट बोकेका कुलमान समर्थक कार्यालय प्रवेश गर्न खोजेपछि प्रहरीसँग झडपको स्थिति बन्यो। प्रहरीले भिड तितरबितर पार्न बल प्रयोग गरेपछि दोहोरो झडप समेत भएको छ। आगामी साउन 24 गते कुलमानको 4 वर्षे कार्यकाल सकिँदै थियो। सरकारले कुलमान हटाएसँगै कार्यकारी निर्देशकका रूपमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरिसकेको छ। नेपाललाई अँध्यारोबाट उज्यालोतर्फ डोर्याउन महत्त्वपूर्ण भूमिका खेलेका घिसिङको बर्खास्तीलाई लिएर चौतर्फी विरोध सिर्जना भएको छ। सडकमा कुलमान पक्षले आन्दोलन गरिरहेको छ भने नेता, कलाकार, बुद्धिजीवीदेखि आम नागरिकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको चौतर्फी आलोचना गरेका छन्। सरकार भने उल्टै कुलमानलाई दोष लगाइरहेको छ।
लामो समयदेखि शासकीय अराजकता, व्यथिति, अनियमितता र भ्रष्टाचारको विरुद्ध त हामीले खबरदारी गर्दै आएका छौँ। संसदबाट, सडकबाट, खबरदारी सभा मार्फत नै गर्दै आएका छौँ। यहाँहरूलाई राम्रोसँग थाहा छ। पछिल्लो समय शासकहरूलाई के त्यस्तो समस्या पर्यो जो मात्र 4 महिना बाँकी रहेका कुशल प्रशासक, व्यवस्थापक, अब्बल नेतृत्व र परिचालन क्षमता भएका कुलमान घिसिङलाई बर्खास्ती गर्नु पर्यो। बर्खास्ती गर्नुपर्नेको कारण के हो? यो सामान्य विषय छैन। हेर्दा सामान्य कर्मचारी देखिन्छ, तर यहाँ बदनियतपूर्ण सोच छ। किनकि निजीकरण ऐन 2050 संशोधन गरेर सिङ्गो नाफामा गएको यो चाहिँ सार्वजनिक संस्थान जलविद्युत प्राधिकरणलाई के अरे विद्युत प्राधिकरणलाई निजीकरण गर्ने र आफ्ना जल माफियाहरूलाई चाहिँ कमिसनको आधारमा कौडीको भावमा राज्य मात्र त यो जलाशयको आयोजना सुम्पुनको निम्ति नै यो सरकारले कुलमानलाई बर्खास्ती गरे। कुलमानले मानेनन्, उनले गैर कानुनी काम म गर्दिनँ, होइन, राष्ट्रलाई घाटा लाग्ने काम म गर्न सक्दिनँ भनेको कारणले गर्दा सरकारको खराब नियतको कारणले।
पछिल्लो समय डेडिकेटेड र ट्रङ्क लाइन विवादमा सरकार र कुलमानबीच टसल हुँदै आएको थियो। ऊर्जा मन्त्री दीपक खड्का कुलमान हटाउन प्राधिकरणको कार्यालयमै मन्त्री कार्यकक्ष बनाएर डेरा सरेका थिए। त्यसयता कुलमान विरुद्ध विष वमन गरिरहेका मन्त्री खड्काले अन्ततः जिम्मेवारी खोसेरै छाडेका हुन्। कुलमान हटाउन प्रधानमन्त्री ओली सहित ऊर्जा मन्त्री खड्का, काङ्ग्रेस सभापति शेरबहादुर देउबाको समेत हात रहेको देखिएको छ। कार्यकाल अवधि सकिन अगावै सरकारले बर्खास्त गरेपछि कुलमान अदालत जाने तयारीमा छन्। बुधबारै कुलमान अदालत पुग्ने बताइए पनि कानुनी परामर्शका कारण उनी बिहिबार या शुक्रबार अदालत जाने तयारीमा रहेका छन्।
प्रतिपक्षी दलहरूले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएकोमा सरकारको विरोध गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको संसदका विपक्षी दलहरूको बैठकले सदन र सडकबाट सरकारको निर्णयको विरोध गर्ने निर्णय गरेको हो। बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले अलोकतान्त्रिक रूपमा विधि मिचेर सरकारले घिसिङलाई हटाएको भन्दै प्रतिपक्षी दलहरूले संसदमा आवाज उठाउने र सडकमा पनि विरोध गर्ने निर्णय भएको जानकारी दिएका छन्। सरकारले कुलमानलाई 2/3 दम्बका आधारमा हटाएको प्रतिपक्षी दलहरूको आरोप छ। तर संसदीय गतिविधि बाहेकका काममा 2/3 अर्थ नरहने परियारको जिकिर छ।
पार्टीहरूका सरकारले विशेष गरी मन्त्रीको जोडबलमा जसरी उहाँहरूलाई गलत्याउने काम गरियो, एउटा विधि विधान बाहिर गएर, अनुशासनभन्दा बाहिर गएर एउटा काबिल देशको सेवा गरिरहेको एउटा कर्मचारीलाई जुन शक्ति प्रयोग गरेर उहाँको पदबाट हटाउने जुन कार्य सरकारले गर्यो, त्यसको विरुद्धमा आज हामीले सशक्त आवाज उठाउने।
गणतन्त्रको पक्षमा चैत 15 गते काठमाडौँमा गर्ने प्रदर्शन र सभा लगायतका विषयमा छलफल भएको बताइएको छ। बैठकमा माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, प्रमुख सचेतक हितराज पाण्डे सहभागी थिए। त्यसैगरी एकीकृत समाजवादीका तर्फबाट अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डीपी अर्याल, डाक्टर स्वर्णिम वाग्ले र सन्तोष परियार सहभागी थिए। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादव लगायतका नेताहरू बैठकमा सहभागी थिए।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरण बीच सेटिङ मिलाउन नसकेको कारण कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको आरोप लगाएका छन्। बुधबार संघीय संसद परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। सरकारको उद्देश्य ट्रङ्क लाइन र डेलिकेटेड लाइनको महसुल उठाउन नदिनु रहेको समेत उनको भनाइ छ।
उत्पादन गरेको जतिसुकै जनस्तरमा लोकप्रिय भए पनि हामी डन्डा चलाउन सक्छौँ जस्तोसुकै परिस्थितिमा नि भनेर तल सडकमा देखाउनको लागि गरिएको कारबाही हो।
सरकारले आफ्नो दम्ब देखायो।
दम्ब, कायर दम्ब, कायरताभित्रको दम्ब, कायरताभित्रको दम्ब। तल सडकमा डर छ, हातमा भएको डन्डा कसलाई चलाउने भन्दा कुलमानलाई यति लोकप्रिय मान्छे, यति राम्रो कार्य सम्पादन गरे मान्छेलाई नि हामीले यसरी हटाउन सक्छौँ भनेर देखाउन खोजे हो।
तपाईँहरूको बुझाइ चाहिँ के हो, छोटोमा भनिदिनु, कुलमान घिसिङलाई किन हटाए?
यही हो। तल सडक दम्ब देखाएर तल मैले भने नि केही आवाजहरू व्यवस्था विरोधका आवाजहरू पनि छन्, त्यतापट्टि देखाउनलाई होला।
दम्ब मात्रै हो?
त्यस पछाडि गएर त्यहाँभित्र नमिलेका सेटिङहरू छन् मन्त्रालयमा, मन्त्रालयभित्र त सेटिङ नमिले हो नि। अनि यसरी कार्य सम्पादनका सन्दर्भमा उहाँको कार्यकालमा होइन 12 अर्ब कमा प्राधिकरणले।
घिसिङकै कार्यकालमा प्राधिकरणले 12 अर्ब रुपियाँ नाफा कमाएको भए पनि सरकारले कायरतापूर्वक पदमुक्त गरेको उल्लेख गर्दै सांसद ढकालले आफ्नो र आफ्नो पार्टीका लागि यो निर्णय स्वीकार्य नहुने बताएका छन्।
नेपाल विद्युत प्राधिकरणबाट पदमुक्त भएका कार्यकारी निर्देशक कुलमान घिसिङ आफूलाई गैर कानुनी रूपमा पदमुक्त गरिएको दावी गर्दै सर्वोच्च अदालतमा पुगेका छन्। सरकारको निर्णय बदर गरी आफूलाई कार्यकारी निर्देशकमा पुनर्स्थापित गर्नुपर्ने उनको माग छ। उनले निवेदनमा नेपाल सरकार, ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य लगायतलाई विपक्षी बनाएका छन्। कुनै गल्ती त्रुटि नगरेको अवस्थामा सरकारले बदनियतका साथ आफूलाई स्पष्टीकरण सोधेको र गलत ढङ्गले पदमुक्त गरेको भनी उनले रिट निवेदनमा जिकिर गरेका छन्। उनका प्रतिनिधिले पेश गरेको निवेदन करिब 5 बजेतिर सर्वोच्च अदालतमा पेश भएको छ। यस्तै नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले पनि सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। उनलाई यस अघिको कार्यकालमा सरकारले पदबाट हटाएर कुलमान घिसिङलाई नियुक्त गरेपछि त्यसको विरुद्धमा उनले सर्वोच्चमा रिट निवेदन दर्ता गराएका थिए। तर उनको अघिल्लो कार्यकालको अवधि नसकिउन्जेल 4 वर्षको उनको रिटमा सर्वोच्च अदालतले फैसला भने गरेको थिएन। त्यसो हुँदा 1 भदौ 2078मा आफूले सर्वोच्च अदालतमा हालेको रिट निवेदनको विषय छिट्टै टुङ्गाइदिन भन्दै आफूले सर्वोच्च अदालतमा रिट हालेको शाक्यले जानकारी दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीहरूले सहरी विद्रोहबाट सत्ता कब्जा गर्ने सपना देखेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको राष्ट्रिय स्वयंसेवक भेलालाई सम्बोधन गर्दै उनले तत्कालीन माओवादीले सहरी विद्रोहको माध्यमबाट सत्ता कब्जा गर्ने रणनीति अपनाए जस्तै राजावादीहरूको अहिलेको बाटो त्यस्तै भएको जिकिर गरेका हुन्। उनले राजावादीहरूले अगाडि सारेको पश्चगामी मुद्दाहरू सफल हुन नसक्ने समेत उल्लेख गरेका छन्। आगामी दिनहरूमा राजावादीहरू अवाञ्छित क्रियाकलापमा लाग्ने भन्दै उनले यस्ता गतिविधिमा लाग्नेहरूलाई संवैधानिक परिधिमा फर्किन बाध्य पार्ने गरी पार्टीले गतिविधि गर्नुपर्नेमा समेत जोड दिएका छन्। लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि पार्टीका सम्पूर्ण युवा एकपटक पुनः जुर्मुराउनु पर्ने अवस्था सिर्जना भएको समेत महासचिव पोखरेलको भनाइ छ।
लागि फेरि युवाहरू एकपटक जुर्मुराएर उठ्नुपर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र त्यही उद्देश्यका साथ आज स्वयंसेवकहरूको राष्ट्रिय भेला आयोजना भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
साथै महासचिव पोखरेलले विगतमा माओवादीको सशस्त्र द्वन्द्वलाई अन्त्य गरी माओवादीलाई राजनीतिको मूलधारमा ल्याउन एमाले मुख्य भूमिका खेलेको समेत जिकिर गरेका छन्। उनले राज संस्था पुनर्स्थापना गर्ने राजावादीहरूको क्रियाकलाप असफल पार्न पार्टी एक भएर लाग्नुपर्नेमा समेत जोड दिएका छन्। चार दलीय समाजवादी मोर्चाले चैत्र 15 गते गर्ने प्रदर्शनको नारा तय गरेको छ। बुधबार एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बसेको बैठकले प्रदर्शनको नारा तय गरेको हो। नारामा भ्रष्टाचारको विरोध, कुलमान घिसिङको विषय लगायत समेटिएको छ। त्यस्तै प्रदर्शनका लागि राजधानीका विभिन्न स्थानबाट शान्ति बाटिकामा 11 बजे भेला हुने र त्यहाँ एकीकृत भएर भिरकुटी मण्डप पुगी सभामा परिणत हुने तय भएको छ। प्रदर्शनमा 1 लाख शुभेच्छुक र समर्थक उतार्ने समाजवादीको लक्ष्य रहेको मोर्चाका नेता महेन्द्र राय यादवले जानकारी दिएका छन्। त्यस्तै मोर्चाले नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयबारे प्रधानमन्त्री केपी शर्मा ओलीले चित्त बुझ्दो जवाफ नदिएसम्म सदन चल्न नदिने पनि बताएको छ। बैठकले कुलमानको मात्रै नभएर अध्यादेश र सुशासनको विषयमा पनि सदनमा विरोध जनाइरहेको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले जानकारी दिएका छन्। विपक्षी दलहरूले कुलमानबारे प्रधानमन्त्रीको जवाफ माग्दै गर्दा प्रधानमन्त्रीले भने एउटा कर्मचारी हटाइयो, अर्को नियुक्त गरियो, सकियो भन्दै चिसै पानीले नुहाउनु पर्ने जवाब फर्काएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएर विधेयक ल्याउने भएको छ।
सत्तारूढ दलका शीर्ष नेताहरूको बुधबार बसेको बैठकमा भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता लिएर विधेयक ल्याउने सहमति भएको हो। सरकारले संसद अधिवेशन नरहेका बेला ल्याएका विभिन्न 6वटा अध्यादेशमध्ये भूमि अध्यादेश होल्ड भएको छ। सरकारले गत पुस 29 गते 5वटा अध्यादेश ल्याएको थियो। यद्यपि भूमि सम्बन्धी अध्यादेश माघ 2 गते मात्रै जारी भएको थियो। त्यसअगाडि 14 पुसमा सहकारी सम्बन्धी अध्यादेश ल्याएको थियो। यीमध्ये 5वटा अध्यादेश दुवै सभाबाट स्वीकृत भएर अगाडि बढेको छ। 5वटै अध्यादेश प्रतिस्थापन विधेयक संसदमा विचाराधीन छ। तर भूमि अध्यादेश पनि दुवै सभाबाट स्वीकृत समेत हुन सकेको छैन। यो अवस्थामा भूमि अध्यादेश फिर्ता लिएर अगाडि बढ्ने विषयमा सत्तारूढ दलहरूका बीचमा सहमति भएको हो।
आज 13 गते भयो, 18 गतेभित्रमा यसको प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यसले गर्दाखेरि अब यो अध्यादेशको रूपमा अगाडि जान सक्ने, प्रतिस्थापन विधेयकको रूपमा आउन सक्ने अवस्था रहेन। त्यसैले यस विषयमा के गर्ने भन्ने नै आजको मुख्य एजेन्डा हो र यो विषयमा अब यसलाई रेगुलर विधेयककै रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने र नियमित विधेयकमा अरू सत्तारूढ दलहरूको जे कन्सर्न छ ती कन्सर्नहरूलाई पनि आउने विधेयकमा चाहिँ समेटेर त्यसलाई चाहिँ लैजाने भन्ने विषयमै आजको बैठक केन्द्रित भयो। विपक्षी भन्दाखेरि पनि हाम्रो सत्ता गठबन्धनबाटै भूमि सम्बन्धी अध्यादेशका विषयमा केही चाहिँ के छ भन्दाखेरि रिजर्भेसनहरू थिए। त्यो रिजर्भेसनहरूलाई पनि सम्बोधन गर्दै नयाँ चाहिँ के छ भन्दाखेरि विधेयक ड्राफ्ट गरेर संसदमा लैजाने भन्ने हो। रेगुलर प्रक्रियाबाटै यो चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ आजको निष्कर्ष।
बालुवाटारमा भएको सत्ता पक्षको बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा सहितका शीर्ष नेताहरू उपस्थित थिए। त्यस्तै बैठकमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत, उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राई लगायतका नेताहरू सहभागी थिए। गृहमन्त्री रमेश लेखकले समाजमा लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नुपर्छ भन्ने गलत भाष्य निर्माण गर्न खोजिएको टिप्पणी गरेका छन्। बुधबार जुद्ध बारुण यन्त्र भक्तपुरको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा गृहमन्त्री लेखकले गणतन्त्रले केही पनि गर्न सकेन भन्ने आरोपको खण्डन गर्दै जनताको आवाज सुन्ने व्यवस्था नै लोकतान्त्रिक गणतन्त्र भएको बताएका छन्। उनले 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले गरेको राजनैतिक कुको प्रसङ्ग कोट्याउँदै राजतन्त्रको पहिलो निशाना सञ्चार माध्यम बनेको बताएका छन्। जनताको आवाज कुल्चिएर लोकतन्त्र समाप्त पार्ने राजतन्त्र ठिक कि जनताको आवाज सुन्ने गणतन्त्र ठिक भन्दै प्रश्न समेत गरेका छन्।
के गर्न सकेन, गणतन्त्रले के गर्न सकेन, यसको विकल्प खोज्नुपर्छ भन्ने भाष्य निर्माण गर्ने कोसिस भइरहेको छ। यो अत्यन्त गलत कुरा हो। लोकतन्त्रले सञ्चारको कुरा सुन्छ, गणतन्त्रले जनताको कुरा सुन्छ, गणतन्त्रले लोकतन्त्रले जनताका आवश्यकता सुन्दो रहेछ, बुझ्दो रहेछ। अब त्यसैलाई अर्को पाटोमा हेर्नु त, एकपटक यो देशमा केही वर्ष पहिला तत्कालीन राजाले कु गर्नुभएको थियो, लोकतन्त्रलाई समाप्त गरेर आफ्नो शासन लागू गर्नुभएको थियो। तपाईँहरू कतिजनालाई सम्झना छ? सबैभन्दा पहिला राजाले कु गर्दा नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षाकर्मी सबैभन्दा पहिला सञ्चार माध्यमका अफिसमा गएका थिए।
बारुण यन्त्रको सेवा 3 रोपनी 7 आना जग्गामा 5,76,98,000 लागतमा निर्मित नयाँ भवनबाट सुरु भएको छ। नवनिर्मित भवन 2081 साल कार्तिक 1 गते कार्यालयलाई हस्तान्तरण गरिएको थियो। 32 जनाको दरबन्दी रहेको कार्यालयमा हाल 15 जना फायरम्यान, 4 जना भारी सवारी चालक, 2 जना क्लिफर, 1 नासु, 1 खरिददार, 1 सहायक कम्प्युटर अपरेटर, 1 सहलेखापाल र 3 जना कार्यालय सहयोगी रहेको जनाइएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकार द्रुत शहरीकरण, प्राकृतिक वातावरणीय ह्रास र सामाजिक आर्थिक असमानताको बहुआयामिक चुनौतीहरू चिर्न प्रतिबद्ध रहेको बताएका छन्। बुधबार ललितपुरमा आयोजित शहरी शासन र विकास सम्बन्धी क्षेत्रीय गोलमेज सम्मेलनमा उप प्रधानमन्त्री सिंहले सरकार जीवन र जीविकोपार्जनमा केन्द्रित भएर समावेशी सहरी शासनको संरचना निर्माण गर्न प्रतिबद्ध रहेको बताएका छन्। उनले नेपालले मात्र नभएर एसियाली मुलुकहरूले द्रुत सहरीकरण, प्राकृतिक वातावरणीय ह्रास र सामाजिक आर्थिक असमानताको बहुआयामिक चुनौतीहरू सामना गरिरहेको बताएका छन्। स्तरीय अर्थतन्त्रमा पहुँच, सुरक्षित आवास, स्वच्छ वातावरण र सामाजिक गतिशीलताको लागि अवसर सृजना गर्ने खालको सहर निर्माणमा ध्यान दिनुपर्ने उनको भनाइ छ।
And resilience. Nepal, like many countries in Asia, faces the multidimensional challenges of rapid urbanization, natural environmental degradation, and socio-economic inequality. However, our government is deeply committed to addressing these challenges with a focus on life and livelihood. At the core of our urban governance agenda is the idea that cities, cashing in on economies of scale, must be places where people can thrive with access to basic services, safe housing, clean environments, and opportunities for economic and social mobility.
उपप्रधानमन्त्री सिंहले सम्मेलनले नेपालमा मात्र नभएर एसिया क्षेत्रको सहरीकरणलाई लचिलो र समावेशी बनाउने आधार तयार गर्ने मन्त्री सिंहको विश्वास छ। वैदेशिक अध्ययन अनुमति पत्र लिनेहरूको संख्या बढ्दै गएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्क अनुसार एनओसी लिनेहरूको संख्या बढ्दै गएको देखिएको हो। आर्थिक वर्ष 2081-82 मात्रै वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिन 34,000 दरखास्त परेको छ, जसमध्ये 24,000 बढीले त एनओसी लिइसकेका छन्। एक रिपोर्ट।
नेपालबाट वैदेशिक अध्ययनका लागि विदेशिने विद्यार्थीहरूको संख्या बढ्दै जाँदा वैदेशिक अध्ययन अनुमति पत्र लिनेहरूको संख्या पनि बढ्दै गएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय वैदेशिक अध्ययन अनुमति शाखाले एनओसी लिनेहरूको संख्या बढ्दै गएको बताएको हो। वैदेशिक अध्ययन अनुमति शाखाका अनुसार एक दिनमा करिब 800 को हाराहारीमा विद्यार्थीहरूले एनओसी लिने गरेका छन्। आर्थिक वर्ष 2081-82 मात्रै वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिन 34,000 दरखास्त परेको छ। तीमध्ये 24,000 जनाले एनओसी लिइसकेका छन्। यसरी वैदेशिक अध्ययनका लागि विदेशिने विद्यार्थी मार्फत करोडौं रुपैयाँ विदेशिने गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय वैदेशिक अध्ययन अनुमति शाखाका शाखा अधिकृत सिंहराज डाँगीका अनुसार आर्थिक वर्ष 2081-82 मात्रै 26 करोड रुपैयाँ वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूले लगेका छन्।
यो आर्थिक वर्ष 81-82 मा 34,000 दरखास्त चाहिँ परेको छ। त्यो मध्ये 24,000 जनाको एप्रुभ नै भएको छ है। बाँकी चाहिँ उनीहरूको कोही भेरिफाई गर्न बाँकी छ, कोही पैसा तिर्न बाँकी छ, कसैको डकुमेन्ट उनीहरूको रिजेक्ट भएको होला। अब 24,000मा सबैभन्दा बढी 18,000 भन्दा बढी चाहिँ जापानमा गएको छ। त्यसपछि नजिकै इन्डियामा छ, तेस्रो रेट युकेमा छ। त्यसपछि आइसकेपछि अब युएसए सबभन्दा आकर्षक केन्द्र हो विद्यार्थीहरूको, युएसए, अस्ट्रेलिया, क्यानाडा, त्यहाँ चाहिँ नर्मल्ली 200 वरिपरि छ, युएसएमा चाहिँ करिब 400 नै छ। त्यसैले गर्दा अहिले जापानमा इन्टेक यो विशेष गरी जनवरी, फेब्रुअरी, मार्चको अप्रिलको इन्टेक चाहिँ जापान र युकेमा बढी आकर्षण देखिएको छ।
यता शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय वैदेशिक अध्ययन अनुमति शाखामा वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिन विद्यार्थीहरूको घुइँचो लाग्ने गरेको छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत, जापान लगायतका देश विद्यार्थीहरूको आकर्षणको केन्द्र बनेको छ। तथ्याङ्क अनुसार यो वर्ष अध्ययनको सिलसिलामा सबैभन्दा बढी जापानमा 18,000 भन्दा बढी विद्यार्थीहरू गएका छन्। राम्रो अवसरको खोजीमा आफूहरू बाध्य भएर विदेशिनु परेको विद्यार्थीहरू बताउँछन्।
अब त्यही हो, नेपालमा अलि समस्या छ। मैले विगत 5-6 वर्ष एनजिओमा काम गरेँ, अनि अहिले जुन कन्ट्र्याक्ट मेरो पहिलाको रिसेन्टली सकेर अहिले नयाँ एप्लाई गर्दाखेरि जब पाउन पनि गाह्रो भइसक्यो। अब युएसएडको अमेरिकन प्रोजेक्टहरू पनि धेरै जसो खारेज भयो होइन, जब पाउन धेरै गाह्रो छ। अब विदेशतिरै जानु पर्ला भन्ने सोचेको।
देशको राजनीतिक परिस्थितिले गर्दा आफ्ना बच्चाहरू विदेशिनु परेको अभिभावकहरूको भनाइ छ। नेपालमा रोजगारीको अवसर पनि कम भएको र विदेश गए केही नयाँ कुरा सिक्ने अवसर पाउने उनीहरू बताउँछन्।
म आफै टिचर हो होइन, अब एक प्रकारले भन्नुहुन्छ भने देशको अहिलेको राजनीतिक परिस्थितिको कारणले गर्दाखेरि पनि बच्चाहरू यहाँ राख्न त्यति धेरै अवस्था छैन, हैन। अनि विदेश गएको बच्चाहरू चाहिँ जति मेहनत गर्छ उहाँ त्यति मेहनत गर्दाखेरि त्यो अनुसारको कमाइ नहुने भएकाले अनि सँगसँगै अरू अब बच्चाहरू प्राय बच्चाहरू बाहिर जाने भएकाले हाम्रा नानी बाबुहरूले पनि रहर गर्छन्, त्यही कारणले हो।
विद्यालय तह कक्षा 12 पास गरेका विद्यार्थीहरूले नो अब्जेक्सन लेटर NOC लिन पाउने व्यवस्था छ। त्यसो त वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीहरू ठगिने क्रम पनि बढेको छ। पढ्न विदेश पठाउने बहानामा कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई अनावश्यक रकम असुल गर्ने भन्दै सरकारले बुझेर मात्रै प्रक्रिया अघि बढाउन विद्यार्थीहरूलाई सुझाव दिने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा जुनिसा कोइराला, काठमाडौँ।
दोहोरो सुविधा लिएको भन्दै सातवटै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुख विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। आफ्नो कार्यक्षेत्रमा खटिएका मुख्यमन्त्री र प्रदेश प्रमुखले काठमाडौँमा पनि सुविधा लिएको भन्दै त्यसलाई रोक लगाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा अधिवक्ता चन्द्रप्रकाश भूषालले रिट निवेदन दर्ता गराएका हुन्। उनले ललितपुर भैँसेपाटीमा रहेको आवास र अरू सुविधाबाट उनीहरूलाई वञ्चित गर्नुपर्ने माग गरेका छन्। भैँसेपाटीमा सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि 27 रोपनी 12 आना क्षेत्रफलमा आवास निर्माण भएको छ। उक्त आवासमा 7वटा भवनमा 14वटा ब्लक छन्। आवास क्षेत्र निर्माण गर्न 85 करोड रुपियाँ भन्दा बढी खर्च भएको छ। आवासमा प्रदेश प्रमुखको निवास र मुख्यमन्त्रीका निवासहरू रहेका छन्। उनीहरू काठमाडौँ आउँदा त्यही निवासको प्रयोग गर्ने गर्छन्। प्रदेश प्रमुखका लागि आवास बाहेकका सुविधा खर्च प्रति महिना करिब 2-3 लाखसम्म हुन सक्ने र मुख्यमन्त्रीका लागि आवास बाहेकका सुविधा खर्च प्रति महिना 3-4 लाखसम्म हुन सक्ने भन्दै रिट निवेदनमा अधिवक्ता भूषालले राज्यकोषमा भार परेकाले उक्त सुविधा खारेज गर्न माग गरेका हुन्। पर्यटन विभागले हिमाल आरोहणका लागि अनुमति दिन सुरु गरेको छ। हिमाल आरोहणका लागि वसन्तयाम उपयुक्त हुने भन्दै विभागले अनुमति दिन सुरु गरेको हो। यस वर्ष सोलेखाङ र सार्पु फोर्थ दुईवटा हिमाल पहिलो पटक आरोहीका लागि खुल्ला गरिएको छ। विभागका अनुसार अहिलेसम्म अन्नपूर्ण, मकालु, थोराङ पिक, लोत्से लगायतका 9वटा हिमाल आरोहणका लागि 74 जनाले अनुमति लिएको समेत बताएको छ। एक रिपोर्ट।
वसन्त ऋतुको आगमनसँगै पर्यटन विभागले हिमाल आरोहणका लागि अनुमति दिन सुरु गरेको छ। विभागले 9वटा हिमाल आरोहणका लागि 54 जना पुरुष र 20 जना महिला गरी जम्मा 74 जनालाई हिमाल आरोहणका लागि अनुमति दिएको हो। यद्यपि हिमाल आरोहणका लागि अनुमति लिने क्रम जारी रहेको छ। हिमाल आरोहणका लागि अनुमति लिने सबैभन्दा बढी चिनिया नागरिक रहेका छन्। नेपालमा 8000 मिटर भन्दा अग्ला 8वटा हिमालहरू रहेका छन्। पर्यटन विभागका अनुसार 9वटा हिमाल आरोहणका लागि अनुमति दिइएको छ। त्यसमध्ये 7वटा हिमाल आरोहणका लागि आरोहीहरूले अनुमति समेत लिइसकेका छन्। Annapurna, Thorang peak, Lhotse, Makalu, Solekhang, Sarpu fourth लगायतका हिमालहरू रहेका छन्। हिमाल आरोहणका लागि विदेशी पर्यटकहरूले रोयल्टी तिर्नुपर्ने व्यवस्था गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पर्यटन विभागका अनुसार अनुमति लिएका हिमालहरूमध्ये 8901 मिटर अग्लो अन्नपूर्ण हिमाल चढ्न 42 जनाले अनुमति लिएका छन्। जसमार्फत नेपाल सरकारले 1,47,09,420 रुपैयाँ राजस्व संकलन गरेको छ। यो हालसम्म विभागले आरोहणका लागि अनुमति दिएका हिमालहरूमध्ये सबैभन्दा बढी राजस्व संकलन गर्न सक्ने हिमाल बनेको छ। यता विश्वकै सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि पनि छिट्टै अनुमति दिने तयारी विभागले गरेको छ। त्यसैगरी हिमाल आरोहणका लागि सगरमाथाको दोस्रो शिविरदेखि चुचुरोसम्म बाटो बनाउने अर्थात् रोप फिक्सिङ डोरी टाङ्ने कामका लागि पर्वतारोहण सञ्चालक संघले अशोक लामाको नेतृत्वमा 8 सदस्यीय शेर्पा आरोहीहरूलाई खटाएको छ। वसन्त ऋतु सगरमाथा सहितका हिमाल आरोहणका लागि उपयुक्त मौसम मानिन्छ।
हरेक वर्ष यो याममा सगरमाथा आरोहणका लागि उल्लेख्य संख्यामा विदेशी पर्यटकहरू पर्वतारोहणका लागि नेपाल आउने गरेका छन्। पर्यटन विभागले सोलेखाङ र सार्पु फोर्थ दुईवटा नयाँ हिमाल पहिलो पटक हिमाल आरोहीका लागि खुल्ला गरेको विभागका निर्देशक लीलाधर अवस्थीले बताएका छन्।
अहिलेसम्ममा हाम्रो चाहिँ नि 9वटा टिमको चाहिँ हामीले यहाँबाट चाहिँ अनुमति दिइसकेका छौँ, जसमा 4वटा अन्नपूर्णको छ, दुईवटा यसपालि हामीले चाहिँ नयाँ खोलेका दुईवटा भर्जिन हिमालहरूको पनि यसपालि चाहिँ अनुमति लिएका छन्। त्यो दुईवटा हिमालहरू चाहिँ एउटा सेलोखाङ र सार्पु फोर्थ भन्ने छ अहिले नयाँ होइन। यो हिमालहरू चाहिँ हाम्रो 6500 मिटरभन्दा मुनिका हिमालहरू हुन्। यसमा चाहिँ हाम्रो येलो लाग्दैन, येलो खटाउँदैन, 6500 मिटरभन्दा माथिको मात्रै हामी लियाजन अफिसर खटाउँछौँ। यो समेत अहिले 9वटा भएका छन् र यसमा चाहिँ हामीले 74 जनाले चाहिँ अनुमति लिएको छ, जसमा चाहिँ नि 10वटा टिम, 54 जना मेल र 20 जना चाहिँ फिमेलले चाहिँ अनुमति लिएका छन्।
हिमाल आरोहणलाई निकै साहसिक कार्यका रूपमा लिने गरिन्छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा पनि नेपालमै भएका कारण विश्वभरका पर्यटकहरू नेपालका हिमालहरू चढ्न ललायित हुने गरेका छन्। यसले नेपालको पर्यटन प्रवर्धन र आर्थिक विकासमा समेत टेवा पुग्ने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
सरकारले नेपालभित्र सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले एक महिनाभित्र सरकारी निकायमा दर्ता हुन सूचना निकालेको छ। एक महिनाभित्र सूचीकृत हुन नआउने सामाजिक सञ्जाल प्लेटफर्म बन्द गराउन सकिने सूचनामा स्मरण गराइएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 को व्यवस्थामा टेकेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आज सूचना निकालेको हो। उक्त निर्देशिकाको दफा 3 मा सामाजिक सञ्जाल सञ्चालन गरेका वा गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले मन्त्रालयमा सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 बमोजिमको ढाँचामा तोकिएका कागजात संलग्न गरी निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। उल्लेखित व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र सो नियम परिपालनको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधानमा समेत निर्देशिकामा उल्लेख गरिएको छ। उल्लेखित कानुनी व्यवस्था अनुसार हालसम्म भाइबर, टिकटक, सारांश मिडिया ल्याब प्राली, विटक सूचीकरण भई सञ्चालनमा रहेका छन्। उल्लेखित बाहेक नेपालभित्र सञ्चालनमा रहेका अन्य सम्पूर्ण सामाजिक सञ्जाल प्लेटफर्मले निर्देशिका बमोजिम 30 दिनभित्र मन्त्रालयमा सूचीकरण गर्न मन्त्रालयले आग्रह गरेको हो। अब इकोनोमिक न्युज। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बजारमा बिना लेबलका उत्पादनहरू खुलम खुला बिक्री वितरण भइरहेको भेटिएको उल्लेख गरेका छन्। बुधबार विभागको कार्यालय बबरमहलमा आयोजित पत्रकार सम्मेलनमा उनले अनुगमनका क्रममा उपभोक्ता संरक्षण ऐन विरुद्ध हुने गरी बिना लेबलका उत्पादन बजारमा बिक्री वितरण भइरहेको पाइएको बताएका हुन्। उनले सिमेन्ट र डन्डीको मूल्य वृद्धि भएको भन्ने उपभोक्ताको गुनासोपछि उत्पादक र व्यवसायीसँग छलफल थालिएको समेत बताएका छन्। उत्पादित वस्तुको मूल्य वृद्धि हुनुको औचित्य पुष्टि गर्न उत्पादक र व्यवसायीलाई निर्देशन समेत उनले दिएका छन्। साथै उनले उत्पादनमा अधिकतम खुद्रा मूल्य र वस्तुको गुणस्तर प्रष्ट रूपमा लेख्नुपर्ने कानुनी व्यवस्था विपरीत उत्पादक र व्यवसायीले कानुनको बरखिलाफ गरेको समेत बताएका छन्।
लाई मूल्य वृद्धिको कारण र औचित्य पुष्टि गर्न निर्देशन दिइएको छ। केही सिमेन्ट र डन्डीका डिलरहरूमा बिक्री वितरणमा रोक पनि लगाइएको छ।
साथै महानिर्देशक दाहालले कानुनको भावना र मर्म विपरीत हुने गरी बिना लेबलका कुनै पनि उत्पादन बिक्री वितरण नगर्न आग्रह गरेका छन्। उनले बिना लेबलका वस्तु बजारमा भेटिए कानुनी कारबाही गर्ने चेतावनी समेत दिएका छन्।
लेबलमा उत्पादनको नाम, ठेगाना, दर्ता नम्बर, उत्पादन मिति, उपभोग गरिसक्नु मिति, अधिकतम खुद्रा मूल्य, बिक्री मूल्य, परिणाम, तौल, गुणस्तर उल्लेख विवरण र सोमा हुनुपर्ने विवरणहरू उल्लेख गरी बिक्री वितरण गर्न हुन अनुरोध गरिन्छ। साथै बिना लेबलका वस्तुहरू बजारमा बिक्री वितरण गर्न राखिएमा प्रचलित कानुन बमोजिम सजाय हुने बेहोरा सम्पूर्ण सरोकारहरूलाई जानकारीका लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ।
साथै महानिर्देशक दाहालले उत्पादक र व्यवसायीले बढी लाभका लागि अनुचित मूल्य वृद्धि गरेको भेटिए कानुन अनुसार कारबाही हुने पनि उल्लेख गरेका छन्।
हिजो 58 अङ्कले घटेको सेयर बजार आज भने बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 39.13 अङ्कले बढेर 2621.86 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर बढेकोमा जीवन बीमा र अन्य समूहको सेयर 2% भन्दा धेरैले उकालो लागेको छ। यस्तै फाइनान्स, होटल, जलविद्युत, लगानी, निर्जीवन बीमा समूहको सेयर 1.5% भन्दा धेरैले बढेको छ। आज mountain hydro Nepal, Shwet Ganga hydro power and construction र मनोकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनीको सेयर 5% भन्दा धेरैले बढेको छ। समग्रमा बजार उकालो लागेको दिन उपकार लघुवित्त कम्पनीको सेयर सबैभन्दा धेरै 7%ले घटेको छ। नेप्से बढे पनि आज कारोबार रकम भने घटेको छ। हिजो 5 अर्ब 18 करोडको सेयर कारोबार भएकोमा आज 317वटा कम्पनीका 91,42,000 किता सेयर किनबेच हुँदा 4 अर्ब 20 करोड रुपियाँको कारोबार भएको छ। अब इन्टरनेसनल न्युज। 3 वर्षदेखि जारी युद्धविरामका लागि रुस र युक्रेन बीच ब्ल्याक सीमा आक्रमण रोक्ने गरी युद्धविरामको सहमति भएको छ। साउदी अरबमा 3 दिन चलेको शान्ति वार्तापछि रुस र युक्रेन बीचमा युद्धविरामको सम्झौता भएको हो। दुई देश बीच ऊर्जा संरचनामा आक्रमण नगर्ने सहमति समेत भएको छ। तर रुसले खाद्य र मलखाद व्यापार विरुद्ध लगाइएका कैयौं प्रतिबन्धहरू हटाएपछि मात्र युद्धविराम लागू हुने शर्त राखेको छ। एक रिपोर्ट।
रुस र युक्रेन ब्ल्याक सी आक्रमण नगर्ने गरी युद्धविराम गर्न सहमत भएका छन्। यसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कूटनीतिक पहलको प्रतिफल मानिएको छ। 3 वर्षभन्दा अगाडिदेखि रुस र युक्रेनबीच जारी लडाईँ 30 दिनसम्म रोक्ने सहमति भएको हो, तर युद्धविराम सुरु हुने मिति भने खुलाइएको छैन। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उक्त सागरमा हमला रोक्ने सम्झौतालाई सही दिशातर्फको एक कदम भएको बताएका छन्। साउदी अरबमा 3 दिन चलेको शान्ति वार्तापछि रुस र युक्रेनले युद्धविरामको सम्झौता गरेका हुन्। दुई देशबीच ऊर्जा संरचनामा आक्रमण नगर्ने गरी सहमति समेत भएको छ। तर रुसले आफ्ना खाद्य र मलखादका व्यापार विरुद्ध लगाइएका कैयौं प्रतिबन्धहरू हटाइएपछि मात्र युद्धविराम लागू हुने जनाएको छ। अमेरिकी अधिकारीहरू साउदीको रियादमा युद्धविराम गराउने उद्देश्यका साथ मस्को र किएभका वार्ताकारहरूसँग छुट्टा छुट्टै छलफल गरिरहेका छन्। तर रुसी र युक्रेनी प्रतिनिधि मण्डलहरूको भने प्रत्यक्ष रूपमा भेट भएको छैन। ट्रम्पले युद्धविरामका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग टेलिफोन वार्ता गरेका थिए। त्यसपछि युद्धविराममा सहमति जुटेको बताइएको छ। यद्यपि युद्धविरामको कार्यान्वयन र त्यसको निगरानी कसरी गरिन्छ भन्ने अझै स्पष्ट भइसकेको छैन। युद्धविराममा सहमति जुट्नु अघि साउदी अरबमा 12 घण्टासम्म गोप्य वार्ता भएको थियो। रुसी उपविदेश मन्त्री ग्रिगोरी करासिनले युद्धविराममा सहमति भएको पुष्टि गर्दै अमेरिका रुस बीच कुराकानी कठिन भए पनि अन्तिममा वार्ता रचनात्मक भएको बताएका छन्। युद्धविराम सम्झौतामा पुगे बापत रुसले व्यापारिक दृष्टिकोणबाट आफूलाई केही फाइदा हुने शर्तमा अमेरिकालाई सहमत समेत गराएको छ। अन्तर्राष्ट्रिय समाचार माध्यमका अनुसार अमेरिकाले रुसलाई कृषि र मल निर्यातका लागि विश्व बजारमा पुनः पहुँच पुर्याउने मद्दत गर्ने बताइएको छ। अन्तर्राष्ट्रिय समाचार माध्यमका अनुसार अमेरिकाले रुसलाई कृषि र मल निर्यातका लागि विश्व बजारमा पुनः पहुँच पुर्याउन मद्दत गर्ने बताइएको छ। साथै समुद्री बीमा लागत घटाउन र वित्तीय लेनदेनमा सुविधा दिने विषयमा पनि सकारात्मक छलफल भएको बताइएको छ। युक्रेन जाने कार्गो जहाजहरूलाई रुसले आक्रमण नगरी सुरक्षित रूपमा आउजाउ गर्न अनुमति दिन ब्ल्याक सी खाद्य सम्झौता राखिएको थियो। त्यतिखेरको उक्त सम्झौताले अन्न, सूर्यमुखी तेल र खाद्य उत्पादनका लागि आवश्यक मलखाद जस्ता अन्य सामग्री ब्ल्याक सी मार्फत ढुवानीलाई सहज बनाएको थियो। उक्त सम्झौता सुरुमा 120 दिनका लागि भए पनि धेरै पटक लम्ब्याइएपछि रुसले सन् 2023 को जुलाईमा सम्झौताका मुख्य कुराहरू कार्यान्वयन नभएको दावी गर्दै फिर्ता लिएको थियो।
ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाल एएफसी महिला एसियन कप 2026 छनौटमा पोर्ट 2मा परेको छ। एसियाली फुटबल महासंघ एएफसीले बुधबार छनौटको ड्रका लागि सार्वजनिक गरेको पोर्टमा नेपाल 2मा परेको हो। ड्र बिहिबार मलेसियाको क्वालालम्पुर स्थित एएफसी हाउसमा नेपाली समयअनुसार 2:45 हुने तय छ। छनौट चरणमा 34 टोलीले प्रतिस्पर्धा गर्नेछन्। एएफसी सार्वजनिक गरेको सिडिङ पोस्टका अनुसार पोर्ट 2मा Indonesia, Jordan, Bharat, Hong Kong, Bahrain, Guam, Malaysia र नेपाल छन्। पोर्ट 1मा भियतनाम, उज्बेकिस्तान, थाइल्यान्ड, म्यानमार, उत्तर कोरिया, फिलिपिन्स, चाइनिज ताइपेई र इरान रहेका छन्। पोर्ट 3मा भने Colombia, Laos, UAE, Mongolia, Lebanon, Bangladesh, Kazakhstan र प्यालेस्टाइन रहेका छन्। पोर्ट 4मा Turkistan, Tajikistan, Singapore, Pakistan, Sri Lanka, Timor Leste, Maldives र साउदी अरब रहेका छन्। त्यस्तै पोर्ट 5मा भने दुईवटा टोली इराक र भुटान रहेका छन्। वरीयता अनुसार पोर्ट विभाजन गरिएको हो। Vietnam, Uzbekistan, Thailand, Myanmar, Indonesia, Jordan, Cambodia र ताजिकिस्तानले छनौट चरणका खेल खेलाउनेछन्। दुई समूहमा 5 टोली र 6 समूहमा 4 टोली रहनेछन्। समूह विजेता एएफसी महिला एसियन कप 2026 का लागि अस्ट्रेलिया जानेछन्। नेपाली U19 राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले साफ U19 च्याम्पियनसिपको बन्द प्रशिक्षणमा रहेका खेलाडीको संख्या 42मा झारेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले प्रतियोगिताका लागि आफ्नै हेडक्वार्टरमा बन्द प्रशिक्षण राखेको छ। 3 दिनको छनौट पश्चात खेलाडीको संख्या 58बाट 42मा झारिएको हो। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा हुने प्रतियोगितामा 9 देखि 18 मेसम्म भारतको अरुणाञ्चल प्रदेशको गोल्डेन जुब्ली रङ्गशालामा हुने तय भएको छ। नेपालले श्रीलङ्कासँग मे 19मा खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। त्यसको 2 दिनपछि नेपालले घरेलु टोली भारतको सामना गर्नेछ। समूह एमा नेपाल र भारत सहित श्रीलङ्का रहेका छन्। अर्को समूहमा बङ्गलादेश, मालदिप्स र भुटान रहेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा मालदिप्सले बङ्गलादेशलाई चुनौती प्रस्तुत गर्नेछ। हरेक समूहका शीर्ष 2 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। ग्लोबल न्युजको अन्तमा हेडलाइन्स पुनः एकपटक। कानुन बनाउन नदिन प्रतिपक्ष दलहरूले संसद अवरोध गरेको प्रधानमन्त्री ओलीको आरोप, जथाभावी नबोल्न चेतावनी, सही बाटोमा हिँड्न नयाँ दलका नेतालाई सुझाव। विद्युत प्राधिकरणबाट हटाइएका कुलमान र नियुक्त गरिएका हितेन्द्रदेव अदालतमा आफूलाई गैर कानुनी रूपमा पदमुक्त गरिएको घिसिङको आरोप, पुरानो मुद्दा टुङ्ग्याइदिन शाक्यको माग। समाजवादी मोर्चाले चैत्र 15 गते गर्ने प्रदर्शनको नारा तय, 1 लाख समर्थक सडकमा उतार्ने लक्ष्य, कुलमानलाई हटाउने बारे प्रधानमन्त्रीले चित्त बुझ्दो जवाफ नदिए सदन चल्न नदिने चेतावनी। अध्ययनका लागि विदेशी नै नेपाली संख्या बढे, चालु आर्थिक वर्षमा मात्रै 24,000 बढीले लिए एनओसी, 34,000को दरखास्त। र एएफसी महिला एसियन कप 2026 छनौटमा नेपाल पोर्ट 2मा ड्र बिहिबार मलेसियामा हुने तय, छनौट चरणमा 34 टोलीले प्रतिस्पर्धा गर्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।